नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म हुँ स्मृति मल्ल। कुनै पनि व्यक्तिमाथि शारीरिक, मानसिक, भावनात्मक, मौखिक रूपमा, त्यस्तै गरी मनोवैज्ञानिक रूपमा र आर्थिक रूपमा पनि हुने कुनै पनि किसिमका शोषणलाई हिंसा भनिन्छ। र कुनै एउटा व्यक्तिले आफ्नै घरभित्र यी सम्पूर्ण बुँदाहरूमा आधारित कुनै पनि किसिमको शोषण यदि उसले खेपिरहेको छ, कुनै पनि किसिमले असुरक्षित आफूलाई महसुस गरिरहेको छ भने त्यसलाई घरेलु हिंसा भनेर व्याख्या गरिएको छ। हामीले कोभिड-19 को सङ्क्रमणबाट गुज्रिरहँदाखेरि गत वर्ष र यसपटकको निषेधाज्ञाका दौरान पनि यस किसिमका शोषण, हिंसा र घरेलु हिंसाहरूको तथ्याङ्क विगतको भन्दा बढेको देखिएको छ, जुन दुखद पक्ष हो। आजको कार्यक्रम इस्यु अफ the डेमा हामी यसै विषयमा केन्द्रित रहेर कुराकानीलाई जोड्नेछौँ। त्यसको लागि हामीसँग आज हाम्रो स्टुडियोमा जोडिनुहुनेछ राष्ट्रिय मानव अधिकार आयोगका तर्फबाट आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेल सर, त्यस्तै गरी महिला अधिकार मञ्चका अध्यक्ष एवं महिला अधिकार कर्मी सिताकुमारी ओझा म्याम। म सबैभन्दा पहिले आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेल सरलाई स्वागत गर्न चाहे। सर, स्वागत छ यहाँलाई कार्यक्रम इस्यु अफ the डेमा।
हस्, धन्यवाद, नमस्कार।
नमस्कार सर। सीता म्यामलाई पनि मैले स्वागत गर्न चाहेँ। सीता म्याम नमस्कार, स्वागत छ यहाँलाई इस्यु अफ the डेमा।
हजुर नमस्कार। महिला अधिकार, महिला अध्ययन केन्द्र है, महिला अधिकार मञ्च होइन, महिला अध्ययन केन्द्रको अध्यक्ष।
अब आजको कार्यक्रममा हामीले विशेष गरी यो हिंसाको विषय मध्येमा पनि आफ्नै घरभित्र जति पनि व्यक्तिहरूले शोषण खेपिरहनु भएको छ, अहिले त घरभित्रकै हिंसा पनि महिलाहरूमा मात्रै सीमित भएको छैन, हामी पनि पीडित नै हौँ भनेर बाहिर खुलेर आउने पुरुषहरू पनि हुनुहुन्छ, घरमै भएका बालबालिकाहरू र वृद्ध वृद्धाहरूमाथि पनि घरेलु हिंसा हुने गरेको तथ्याङ्कले देखाएको छ। आजको कार्यक्रममा हामी विशेष गरी घरेलु हिंसामा केन्द्रित रहनेछौँ। सुरुवात मैले टिकाराम सरबाट गर्न चाहेँ। सर, जस्तो अब गत वर्षको र अहिलेको यो निषेधाज्ञाको अवधिलाई जोडेर हेर्ने हो भने आयोगको सम्पर्कमा आएका र आयोगको जानकारीमा आएका घरेलु हिंसाको अवस्था कस्तो छ सर? मैले त्यहाँबाट सुरु गर्न चाहेँ।
सर्वप्रथम प्रश्नको लागि धन्यवाद। अब राष्ट्रिय मानव अधिकार आयोगमा यो घरेलु हिंसाका घटनाहरू आइरहेका छन्, तर कस्तो हुन्छ भन्दाखेरि घरेलु हिंसाको पहिलो हेर्ने होइन, पहिलो हेर्ने दायित्व चाहिँ प्रहरीको भएको हुनाले सामान्यतया चाहिँ पहिला चाहिँ पीडितहरू प्रहरीकोमा नै जानुहुन्छ र त्यहाँबाट न्याय नपाएको अवस्थामा अथवा प्रहरीले राम्रोसँग नहेर्देको अवस्थामा मात्रै राष्ट्रिय मानव अधिकार आयोगमा आइपुग्ने भएको हुनाले हामीसँग सङ्ख्यात्मक रूपमा यो अवधिमा यति नै घरेलु हिंसाका घटनाहरू भए भनेर त्यो डाटा नै निकाल्न सक्ने अवस्था चाहिँ छैन। यद्यपि राष्ट्रिय मानव अधिकार आयोगले मिडिया मोनिटरिङ गरेका अथवा चाहिँ अन्यत्र प्रहरी कहाँ पुगेर न्याय नपाएर फेरि हामी कहाँ आएका केही घटनाहरू चाहिँ छन् र ती घटनाहरूलाई हेर्दाखेरि अघिल्लो पटकको वेभ, यो कोभिडको जुन अघिल्लो वर्षमा पहिलो वेभ आएको थियो त्यो बेलामा सङ्ख्यात्मक रूपमा राष्ट्रिय मानव अधिकार आयोगमा आएका घटनाहरू हेर्दा चाहिँ अलिकति बढी थियो र यो पछिल्लो समयमा घटनाको हिसाबले चाहिँ हामी कहाँ अलिकति कम आएको देखिन्छ। यद्यपि त्यसको अर्थ घटे नै भनेर हामीले चाहिँ किटान गरेर भन्न सक्ने अवस्था चाहिँ छैन, किनभनेदेखि मिडियाहरूमा हेर्दाखेरि, मिडियाहरूमा आएका समाचार हेर्दाखेरि चाहिँ अहिले पनि यो घरेलु हिंसाका घटनाहरू, बालबालिकामाथि हुने हिंसाका घटनाहरू अनि सँगसँगै यहाँले अघि जोड्नु भएको जस्तो वृद्धमाथि हुने, ज्येष्ठ नागरिकहरूमाथि हुने, अपाङ्गता भएका व्यक्तिहरूमाथि हुने हिंसाका घटनाहरू चाहिँ दिन प्रतिदिन घटेको चाहिँ हामी देख्छौँ।
अब घरेलु हिंसाको विषयमा जोडिरहँदाखेरि अब पछिल्लो समय त तथ्याङ्कगत रूपमा हेर्ने हो भने सबै उमेर समूहका अथवा एउटा परिवारभित्रका सबै व्यक्ति कुनै न कुनै हिसाबले हिंसाको शिकार बनेको पाइयो। अब लामो समयदेखिको अवस्थालाई हेर्ने हो भने चाहिँ सर, विशेष गरी महिलाहरू नै घरेलु हिंसाको पीडित भन्ने देखिएको छ र महिलाहरूले धेरै शोषण पनि खेप्नु परेको छ। अब महिलाहरूलाई लक्षित गरेर ल्याइएका जति पनि कानुनहरू छन् ती कानुनहरू व्यवहारमा चरितार्थ भन्ने गर्न सकिएको छैन। अझै पनि यसमा देखिएको कठिनाइहरू चाहिँ के हुन् सर?
अब यो घरेलु हिंसा भन्ने कुरो चाहिँ अब घरभित्रै हुने र घरभित्रकै व्यक्तिले गर्ने भएको हुनाले पनि यो कानुनको कार्यान्वयनमा एकदम जटिलता देखिएको छ। जस्तो हामीसँग केही कानुनहरू छन्, नभएका होइनन्, यद्यपि त्यसमा अझ पर्याप्त भएन भन्ने कुरो एउटा कोणबाट आवाजहरू आइरहेका छन्, त्यसलाई पनि हामीले एक हदसम्म स्वीकार गर्न सकिन्छ। तर कानुनको कमी भन्दा पनि ठुलो समस्या चाहिँ के हो भने भएका कानुनहरू जे छन् ती कार्यान्वयन नहुनु चाहिँ सबभन्दा ठुलो समस्या हो। त्यो हिसाबले चाहिँ नि हामीले हेर्दाखेरि के देखिन्छ भन्दाखेरि घरेलु हिंसा भन्ने बित्तिकै घरभित्रको जोसुकैलाई पनि एउटा सदस्यले अर्को सदस्यलाई गर्ने हिंसा हो, तर अधिकांश चाहिँ पुरुषले महिलामाथि गरेको देखिन्छ। घरेलु हिंसामा महिलाले पुरुषलाई हिंसा गर्ने पनि घरेलु हिंसा नै हो, तर हामीले घटना हेर्दाखेरि महिलाले पुरुषलाई गरेको त्यति यदा कदा फाटोफुट्टा देखिन्छ, पुरुषले महिलामाथि गरेको नै बढी देखिएको हुनाले हाम्रो चाहिँ घरेलु हिंसा भन्ने बित्तिकै स्वत महिलाहरू जोडिएर आउने अवस्था चाहिँ छ। अब यसमा चाहिँ कानुन कार्यान्वयन चाहिँ सबभन्दा जटिल चाहिँ किन छ भन्दाखेरि घर बाहिरको अथवा चाहिँ तेस्रो पक्ष टाढाको चाहिँ नि मान्छे पीडित र पिडक भइदिएको भएदेखि त्यसमा चाहिँ कानुन कार्यान्वयनमा चाहिँ पीडित चाहिँ नि गइहाल्थ्यो कानुनी उपचारको लागि। तर घरभित्रकै आफ्नै मान्छे चाहिँ यो घरेलु हिंसामा चाहिँ पिडक हुने भएको हुनाले पीडित पनि आफ्नै मान्छे, पिडक पनि आफ्नै मान्छे हुने भएको हुनाले पीडितले चाहिँ सामान्यतया पिडकको विरुद्धमा उजुरीहरू गर्न डराउने र थोरै निकालिहाले, बाहिर उजुरी गरिहाले अथवा घर बाहिर त्यसलाई ल्याइहाले पनि पछि चाहिँ मिलोमतोमा लगेर टुङ्ग्याउने भइहाल्यो, अब छोडियो, अब हामी मिल्यौँ भन्ने ढङ्गको चाहिँ नि कामहरू गर्ने र प्रहरी कहाँ पुगेका घटनाहरूमा पनि प्रहरीले पनि यदाकदा चाहिँ मिलाउने काम, यदाकदा के अधिकांश घटनामा अब यो सामान्य कुरा रहेछ, तपाईँहरू अधिकांश चाहिँ श्रीमान श्रीमती बिच हुन्छ यी घटनाहरू, अब श्रीमान श्रीमती बिचको घटना रहेछ, तपाईँहरू मिल्नुहोस्, यो झगडा गरेर फाइदा छैन भनेर त्यसरी चाहिँ मोटिभेट गरिदिने र त्यही हिसाबले भइगयो त भन्ने अलिकति अनि महिलाहरू अलिकति यो विषयमा अलिकति कमजोर पनि हुने, आफ्नो खुट्टामा उभिन नसक्ने पनि भएको हुनाले, पुरुष प्रधान समाज भएको हुनाले, पुरुषको बढी चाहिँ नि परिवारमा पनि हाबी भएको हुनाले अनि महिलाहरूले त्यो आफ्नो चाहिँ स्ट्यान्डमा बस्न नसकेर ल भइगयो त अब म पनि मिल्छु त, अब मिलेर बस्छु भनेर उहाँहरूले छोडिदिँदाखेरि पनि यो कतिपय चाहिँ नि कारवाही गर्ने कुरामा, कानुन कार्यान्वयन गर्ने कुरामा चाहिँ समस्या भएको चाहिँ हामी देख्छौँ।
हुन्छ सरलाई अब मैले एकैछिन रोक्न चाहेँ। यहाँनिर म सीता म्यामलाई जोड्न चाहन्छु। महिला अधिकारकर्मी सिताकुमारी ओझा हामीसँग कार्यक्रममा हुनुहुन्छ। विशेष गरी घरभित्र भएका यस्ता हिंसाहरूमा तथ्याङ्कगत रूपमा हेर्दा पनि सरसर्ती सुरुवातमै आउने तथ्याङ्क भनेको महिलाकै हुन्छ। घरभित्र हुने हिंसाको सबैभन्दा बढी पीडित भनेको महिला नै हुन्छन्। लामो समयको तथ्याङ्कले त्यही नै देखाएको छ र त्यसमा पनि विशेष गरी अब मानवाधिकारको तर्फबाट उहाँ सरले भनेकै जस्तो गरेर आर्थिक रूपमा सामाजिक रूपमा सशक्त नभएका महिलाहरू मात्रै हिंसाको शिकार बन्छन् भन्ने चाहिँ अवश्य पनि छैन। पछिल्लो समय के देखिएको छ भने कतिपय शिक्षित समाजका र आर्थिक रूपमा सशक्त नारीहरू र शिक्षित नारीहरू पनि घरेलु हिंसाको शिकार भएका छन्। सीता म्याम, जस्तो अब यस्तो चाहिँ किन भइरहेको छ? ठ्याक्कै उहाँले नै भनेको जस्तो अशिक्षित अथवा अलिकति आर्थिक रूपमा सशक्त नबनेका मात्रै होइन कि हामीले चाहिँ सरसर्ती हेर्दाखेरि के देखिन्छ भने शिक्षित र आत्मनिर्भर भएका नारीहरू पनि घरेलु हिंसाको शिकार बनिरहेका छन्। यहाँले यो भएको चाहिँ के कारणले देख्नुहुन्छ म्याम?
मैले यसमा दुई तीनवटा कुरा देख्छु। सरले उठाउनु भएको कुरा चाहिँ मैले सहायक रूपमा हेर्छु। हामीले विशेष गरेर हिंसा कसरी घट्छ भनेर हेर्दाखेरि हाम्रो पारिवारिक संरचना कसरी बनेको छ भन्ने कुरालाई हेर्नुपर्छ। पारिवारिक संरचनाभित्र चाहिँ कस्तो अवस्था देखिन्छ भने महिला र पुरुषको सहभागिताको कुरा, सहकार्यताको कुरा र विचारको सम्मानको कुरामा चाहिँ भेद छ। त्यो भेद हाम्रो चाहिँ सांस्कृतिक कुरा जस्तो बनेर विकास भएको छ। त्यो नै पितृसत्तात्मक सोच हो। त्यो पितृसत्तात्मक सोचका कारणले हाम्रा विचार, हाम्रा दृष्टिकोण, हाम्रा व्यवहार, हाम्रा दिनचर्याभित्रका हरेक गतिविधिहरूमा भेद छ। अहिले पछिल्लो चरणमा केही चाहिँ शिक्षाले फड्को मारेको छ र अलिकति समानताको बाटोतिर गएको छ। विशेष गरेर पछिल्लो अवधिमा आएको यो समानुपातिक सहभागिताको कुरा पनि त्यसरी जोडिएर त्यसले पनि अलिकति वातावरण खुकुलो बनाएको छ। तर त्यो खुकुलोले घरभित्र बाहिर देख्ने कुरामा केही खुकुलो देखिएको छ। कसरी भने अब पढेका छन् महिलाहरू, शिक्षित छन्, घरबाट बाहिर निस्केका छन्, जागिर खाएका छन् भनेर हेरिएको छ। तर त्यहाँभित्र पनि अर्को समस्या थप भएर आएको छ।
जस्तो जागिरे महिलाको अवस्थाको कुरा गर्नुहुन्छ भने अघि सरले भन्नुभयो घरभित्रै समस्या हुन्छ, घरैभित्र चाहिँ अब यो कुरा हल गर्ने, कति झगडा गर्ने भनेको जस्तो अवस्था हुन्छ। एउटा हाम्रो पारिवारिक संरचनाले, हाम्रा विवाह पद्धतिहरूले महिलालाई कस्तो गरेको छ भने पुरुषको कामको लागि, पुरुषको घरको कामको लागि, श्रीमानको कामको लागि श्रीमती चाहिँ निजी सम्पत्तिको रूपमा चाहिँ प्रवेश गराउने प्रचलन अझै पनि छ दृष्टिकोणको हिसाबले। अहिले कतिपय महिलाहरू आर्थिक रूपमा साधन स्रोतको हिसाबले सक्षम हुनुभएको छ, तर पनि त्यस्ता महिलाहरू अझै पनि हिंसामा पर्नु भएको छ। हामीले विगत केही वर्ष अगाडि हेऱ्यौँ भने गीता ढकालको के उहाँ अशिक्षित हुनुहुन्थ्यो र उहाँको आर्थिक स्रोत साधनमा उहाँ कमजोर हुनुहुन्थ्यो र थिएन नि, टुक्रा टुक्रा पारेर मारियो। यस्ता घटनाहरू छन् जो चाहिँ अघि सरले भन्नुभएको कुरामा म एउटा कुरामा चाहिँ सहमत के छैन भने अशिक्षा अथवा नपढेको कारणले हिंसामा परेको यो चाहिँ हामीले अनुसन्धान गर्ने हो भने अत्यन्तै न्यून छ। पढे लेखेका मध्यमवर्गीय समूहमा अत्याधिक हिंसाको अवस्था छ र महिला हिंसामा परेका छन्। महिला हिंसामा पर्नुको कारण चाहिँ हाम्रो सांस्कृतिक जग हो। सांस्कृतिक रूपमा विकास भएका हाम्रा साहित्य, वाङ्मय, हाम्रा चाहिँ पौराणिक विषयवस्तुहरू नै यस्ता छन् जसले महिलालाई जकडियाएर राखेको छ। ती जकडिएका अवस्थासँग जोडिएका छन् कि यी हिंसाका घटनाहरू चाहिँ सरले उठाउनु भएको चाहिँ हाँगाबिगा मात्रै हो।
सीता म्याम, अब हजुर
हाम्रो जरो हामीले पत्ता लगाउने हो भने भेदको कारणले विभेद सिर्जना भएको छ, विभेदको कारणले सहभागितामा महिलाको समान सहभागिता र विचारको सहकार्यको अवस्था छैन। विचारको सम्मान नहुने बित्तिकै परिवारभित्र पनि हिंसाको अवस्था हुन्छ, जुन कुरा घर बचाउने नाममा महिलाले सहेर बसेको छ अझै पनि।
सीता म्याम, अब जस्तो यहाँले नै भनेको जस्तो जुन किसिमको एउटा दुःखद अवस्था हामी भोगिरहेका छौँ, अब विश्वव्यापी रूपमा नै हेर्ने हो भने पनि यो तथ्याङ्क हाम्रोभन्दा फरक देखिएको छैन, किनकि विश्वव्यापी रूपमा गरिएको अध्ययन अनुसन्धानले पनि के देखाएको छ भने हरेक 3 जना महिलामध्ये 1 जना महिला चाहिँ घरेलु हिंसाकै शिकार हुने गरेका छन्। यो एकदमै डरलाग्दो तथ्याङ्क हो विश्वव्यापी रूपमा नै। अब त्यो कारणले गर्दाखेरि अविकसित देश अथवा पिछडिएका महिला मात्रै पीडित छन् भन्ने अवस्था नै रहेको छैन। अब यो बीचमा चाहिँ नि जो पीडित हुन्छन्, घरभित्रका पीडित, जसले चाहिँ नि आफ्नै परिवारभित्रका महिलाहरूलाई दुःख दिइरहेका छन्, शोषण गरिरहेका छन्, उनीहरू चाहिँ यहाँले अब त्यहाँ स्थानीय स्तरमा पुगेर अब प्रत्यक्ष रूपमा जोडिएर काम गरिरहँदाखेरि धेरै जसो के देख्नु भएको छ, उहाँहरू चाहिँ कस्तो किसिमको मानसिकताबाट इन्फ्लुएन्स भएको देख्नु भएको छ यहाँहरूले, पीडित चाहिँ विशेष गरी पिडक चाहिँ?
विशेष गरेर पीडकहरूको अवस्था कस्तो छ भने परिवारमा उहाँको विचारको सम्मान हुँदैन, उहाँ चाहिँ विवाहित भएर आउँदाखेरि उहाँसँग जोडिएर आउने साधन स्रोतको अपर्याप्तताको कुरा छ, उहाँको चाहिँ क्वालिटीको कुरा छ, उहाँको आम्दानीको कुरा छ, उहाँले घरमा अरूलाई गर्ने व्यवहारसँगको कुरा छ। कस्तो छ भने हाम्रो पारिवारिक संरचनाभित्र परिवारमा चाहिँ विवाह भएर आउने महिलाको चाहिँ श्रीमानसँग पहिलो नाता हुन्छ, परिवारका अरू सबैसँग दोस्रो नाता हुन्छ। त्यो नाता सम्बन्धको पहिचान नभएको कारणले पनि सासू अरू नाता सम्बन्धकाहरूले चाहिँ उहाँसँग अपेक्षा गर्ने, छोरासँग अपेक्षा नगर्ने, छोरालाई चाहिँ गौण बनाउने र बुहारीलाई प्रमुख बनाउने कारण पनि हिंसा भएको छ। किनभने कन्फ्लिक्टको सिर्जना कसरी भएको छ अथवा अन्तर्विरोध कसरी सिर्जना भएको छ भन्ने कुरालाई हामीले जोडेर हेर्नुपर्छ। अहिले मसँग आएका 10वटा केसहरू छन्, ती केसहरू सबै पढे लेखेका महिलाहरू हुनुहुन्छ, मध्यमवर्गीय, आर्थिक रूपमा चाहिँ उहाँहरू कमजोर हुनुहुन्न, साधन स्रोतको हिसाबले उहाँहरू कमजोर हुनुहुन्न, तर उहाँ प्रत्येक दिन हिंसाको शिकार हुनुभएको छ। विशेष गरेर त्यो हिंसासँग के जोडिएको छ भने सहभागिता हुँदैन, विचारको सम्मान हुँदैन, उहाँले बोलेपछि घरमा अरू सबैले रियाक्ट गर्नुहुन्छ, एक्सेप्ट गर्नुहुन्न, एउटा त्यो छ। अर्को उहाँ चाहिँ सामाजिक काम गर्नुहुन्छ, पेसासँग जोडिएको हुनुहुन्छ, उहाँका कामका व्यस्तताका कारणले अलिकति घरमा आएर एक घन्टा आधा घन्टा चाहिँ त्यो विषयसँग उहाँ केन्द्रित हुन खोज्नुभयो भने परिवारमा बुहारी आएर भित्र बसी भन्ने खालको अवस्था अहिले पनि पढे लेखेको महिलाहरूले बिहोरिराखेको छ। यो चाहिँ अशिक्षाको कारणले भएको होइन, हाम्रो चेत नखुलेको कारणले, हाम्रो चेतमा भएको विभेदको कारणले सिर्जना भएको। हाम्रो चेतले भेद गरेको छ, त्यो भेदले चाहिँ विभेद सिर्जना गरेको छ र हिंसा भएको।
हुन्छ, ब्रेक हुन्छ सीता म्याम, मैले एकैछिन रोके, ब्रेकमा जानुभन्दा अगाडि म छोटो प्रसङ्गमा सरलाई जोडिहाल्न चाहन्छु।
हजुर
टिकाराम सर, जस्तो अब सुनिहाल्नुभयो यहाँले, अब महिला अधिकारको क्षेत्रमा जो त्यहाँ
हजुर
जो काम गरिरहनु भएको छ उहाँहरूले नै भनिरहनु भएको छ, अब यस किसिमको अवस्था हुँदाखेरि विशेष गरी न्याय पाइन्छ भन्ने चाहिँ विश्वासका साथमा उजुरी गर्न आउने कति देख्नु भएको छ यहाँहरूले? कतिपय अवस्थामा त सामाजिक संरचना अथवा समाजमा अपहेलित हुने डरको कारणले गर्दाखेरि शिक्षित महिलाहरू नै उजुरी गर्न नगएको पनि देखिएको छ। अब यहाँहरूले हेर्दाखेरि यहाँहरूको अध्ययनले चाहिँ के देखाउँछ, कतिजना चाहिँ हामी न्याय पाइन्छ भन्ने त्यो विश्वासका साथमा उजुरी नै गर्न भनेर आउनु भएको छ अथवा कतिजना चाहिँ थर्ड पार्टीको थ्रुबाट चाहिँ उजुरी लिएर आउनु भएको छ?
धन्यवाद। पहिलो कुरा चाहिँ म म्याडमले भनेको कुरामा अलिकति उहाँले भनेको कुरालाई समर्थन गर्दै अलिकति थप गर्न चाहन्छु। त्यो के भन्दाखेरि मैले यो शिक्षित महिलाहरू चाहिँ पीडित हुँदैनन्, घरेलु हिंसामा पर्दैनन् भन्न खोजेको होइन। अधिकांश चाहिँ शिक्षित महिलाभन्दा ग्रामीण क्षेत्रका अथवा चाहिँ अशिक्षित महिलाहरू हिंसामा पर्छन् र तथ्याङ्कहरू चाहिँ शिक्षित महिलाहरूको चाहिँ जो पीडितहरू हुनुहुन्छ अथवा हिंसामा पर्नुहुन्छ उहाँहरूको चाहिँ बाहिर आउँछ र चाहिँ ग्रामीण भेगमा बसेका विपन्न समुदायमा बसेका महिलाहरूको बाहिर आउँदैन। त्यसकारण जति चाहिँ शिक्षित महिलाहरूको बाहिर आउँछ त्यसको आधारमा मात्रै हामीले चाहिँ मूल्याङ्कन गऱ्यौँ र त्यसैलाई मात्रै चाहिँ वास्तविक डाटा मान्यौँ भने त्यो सही हुँदैन। त्यसकारण चाहिँ के त भन्दाखेरि जति चाहिँ नि घरेलु हिंसाका घटनाहरू बाहिर आएका छन् त्यो अधिकांश शिक्षित महिलाहरूका छन्, शिक्षित समुदायका छन् र जति पनि घटनाहरू ठुलो सङ्ख्यामा छ अशिक्षित महिलाहरूको भएको ठाउँको अशिक्षित समुदायको त्यो बाहिर आएको छैन। त्यसकारण अहिले पनि चाहिँ के हो भन्दाखेरि अशिक्षित समुदायमा बढी छ भन्ने कुरा म एउटा थप गर्न चाहन्छु, पहिलो कुरो। दोस्रो कुरो चाहिँ अब यहाँको प्रश्नतिर म गएँ। यो घरेलु हिंसाको सवालमा सबभन्दा ठुलो समस्या भनेकै उजुरी गर्न नजाने र चाहिँ यो न्याय पाइन्छ भन्ने कुराको अनुभूति उहाँहरूले हुन नसक्नु हो। त्यसकारण चाहिँ नि हामीले उजुरी गर्न जाँदाखेरि अथवा घटनालाई बाहिर ल्याउँदाखेरि हामी चाहिँ नि अझ बढी पीडित हुन्छौँ हामी भन्ने खालको चाहिँ नि मानसिकता पनि छ। यद्यपि त्यो कतिपय घटनामा भएको पनि छ, त्यो भएको कारणले गर्दाखेरि पनि उहाँहरूले चाहिँ असुरक्षित महसुस गर्नुहुन्छ र चाहिँ धेरै महिलाहरूले चाहिँ ती घटनाहरू बाहिर ल्याउनको लागि जोड गर्नुहुन्न र अति भएपछि मात्रै बाहिर ल्याउनुहुन्छ। त्यसकारण यो स्थिति चाहिँ हामीले देखिरहेका छौँ। यद्यपि त्यसो हुँदा हुँदै पनि विगतका तुलनामा घरेलु हिंसाका घटनाहरू बाहिर आएका छन्। कतिपय अधिकारकर्मीहरूले ल्याइदिनुहुन्छ, कतिपय महिलाहरू जो पीडित हुनुहुन्छ उहाँहरूले आफै ल्याउनुहुन्छ, कतिपय चाहिँ पत्रकारहरूले चाहिँ ल्याउनुहुन्छ र त्यसपछि चाहिँ नि हामी त्यसलाई चाहिँ नि कानुनी दायरामा लैजाने काम गर्छौँ। फेरि कानुनी दायरामा लैजाने गर्दाखेरि पनि त्यसलाई निष्कर्षमा नपुगी बिचैमा कुनै न कुनै रूपमा चाहिँ अधिकांश घटनामा कुनै न कुनै रूपमा मेलमिलापमा टुङ्ग्याउने प्रयास चाहिँ विभिन्न कोणबाट भइ नै रहन्छन्।
हुन्छ सर, हुन्छ सर, कानुनी
त्यो कहिले राजनीतिक शक्तिको आडमा, कहिले चाहिँ प्रशासनिक शक्तिको आडमा, कहिले चाहिँ व्यक्तिगत पहुँचको आधारमा यस्ता खालका कामहरू चाहिँ हुने गरेका छन्। कहिले चाहिँ परिवारले चाहिँ मानसिकै खालको दबाब दिएर यो खालको काम हुने गरेको हुनाले।
हस्, कानुनी रूपमा चाहिँ हामी व्यवहारिक रूपमा किन जान सकेका छैनौँ हजुर भन्ने कुरा पनि हामी विस्तृत रूपमा छलफल गर्नेछौँ। यति बेला मैले सरलाई एकैछिन रोकेँ, यति बेला हामीसँग कार्यक्रममा पालो भएको छ छोटो ब्रेकको। ब्रेकपछि हामी दुवैजनासँगको कुराकानीलाई जारी राख्नेछौँ।
लाइफबोय हात धुने समयका साथमा लाइफबोय।
ब्रेकपछि पुनः स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा। इस्यु अफ the डेमा हामी विशेष गरी यो कोभिड-19 को सङ्क्रमणको अवस्था एकातर्फ छँदै नै छ। यो सङ्क्रमणको अवस्थामा जति बेला एउटा परिवारका व्यक्ति हरेक समय, हर पल, हर क्षण एउटै घरमा 24 घण्टा साथ साथ समय बिताउने यो अवस्थामा एक त परिवारको माहौल राम्रो हुनुपर्ने हो, तर दुःखद घटना अथवा दुःखद यस्ता घटनाहरू हामीले धेरै नै सुन्ने गरेका छौँ। परिवारभित्र सबैजनासँगै बसेकै अवस्थामा पनि घरेलु हिंसाहरू बढ्ने गरेको देखिएको छ। यसै विषयमा केन्द्रित रहेर आज कुराकानी जोडिरहेका छौँ। हामीसँग राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेल सर हुनुहुन्छ। त्यसै गरी।
महिला अध्ययन केन्द्रका अध्यक्ष एवं महिला अधिकार कर्मी सिताकुमारी ओझा म्याम पनि हुनुहुन्छ। म सरबाट सुरु गर्न चाहेँ। सर, जस्तो अब ब्रेकमा जानुभन्दा अगाडि हामीले कुरा गरिरहेका थियौँ, कतै यसरी हिंसामा पर्ने गरेका व्यक्तिहरू न्याय पाइन्छ भन्ने एउटा विश्वास नभएको कारणले गर्दाखेरि पनि उजुरी गर्ने तहसम्म अथवा त्योसम्म पुग्नु हुँदैन कि भन्ने एउटा आशंकाको कुरा भयो। अब जस्तो हामीले व्यवहारिक रूपमै पनि अहिलेसम्मको घटना र त्यसमा भएको छानबिन अध्ययन अनुसन्धान प्रक्रियालाई हेर्ने हो भने पनि के देखिएको छ भने यसरी पीडितहरू विशेष गरी सिधै सिधै प्रहरीमा गएर उजुरी गर्ने अथवा कुनै पनि अन्य सरकारी निकाय, सरकारी संरचना जो यो विषयलाई लिएर खटिनु भएको छ सरकारवालाहरू, त्यहाँसम्म पुग्ने भन्दा पनि योसँग काम गर्ने अन्य सङ्घ संस्थाहरूसम्म को पहुँचमा पहिले पुग्नुहुन्छ, त्यसपछि मात्रै उहाँहरू प्रहरी अथवा सरकारी निकायमा पुग्नुहुन्छ। यस्तो चाहिँ किन भइरहेको छ? कतै हाम्रो चाहिँ सरकारी अवस्थामै कानुनी जटिलताहरू, त्यो संयन्त्रहरूकै कमजोरी पो छ कि यो चाहिँ किन भइरहेको छ?
होइन, अब यो सरकारी निकायमा अथवा कानुन कार्यान्वयन गर्ने निकायमा एकैचोटि नगरेर सङ्घ संस्थामा जाने कुरालाई पनि हामी स्वाभाविक मान्नुपर्छ। किनभने सङ्घ संस्थाहरूले सघाउने भनेकै कानुन कार्यान्वयनलाई सघाउने हो। कानुन कार्यान्वयन गर्ने निकाय भनेको प्रहरी नै हो अथवा चाहिँ नै राज्यका निकायहरू नै हुन् र अरू चाहिँ सङ्घ संस्थाहरू जो त्यो क्षेत्रमा काम गर्नुहुन्छ उहाँहरूले सघाउने नै हो। इभन राष्ट्रिय मानव अधिकार आयोगले पनि कतिपय सन्दर्भमा हामीले चाहिँ प्रहरीलाई नै यो कुराहरूमा कारवाही गर्नुहोस् यस्ता इस्युमा भनेर हामीले पनि भन्ने नै हो। डाइरेक्ट हामीले पनि राष्ट्रिय मानव अधिकार आयोगले पनि यस्ता इस्युहरूमा कारवाही नै गर्दैन, कारवाही गर्नलाई दबाब दिने र चाहिँ त्यसको चाहिँ मोनिटरिङ गर्ने कामहरू गर्दछ। त्यसैले गैर सरकारी संस्थाहरू जो त्यही उद्देश्य लिएर अथवा चाहिँ नि कुनै न कुनै रूपमा राज्यलाई हामी सहयोग गर्छौँ, महिलाहरूमाथि हुने हिंसा अथवा घरेलु हिंसाका घटनाहरूलाई न्यूनीकरणमा काम गर्छौँ भनेर भन्नुहुन्छ भने उहाँहरू कहाँ जानुहुन्छ भने त्यो उहाँहरूमाथिको एउटा विश्वास पनि हो र उहाँहरूको चाहिँ कर्तव्य पनि हो। त्यसकारण त्यहाँ जानुको अर्थ चाहिँ नि राज्यका निकाय सबै फेलर भन्ने चाहिँ होइन, तर राज्यका निकायहरूमा जानको लागि चाहिँ गैर सरकारी संस्थाहरूले हामीलाई थप सहयोग गर्छन्, थप सशक्त बनाउँछन् र हाम्रो पछाडि चाहिँ नि सहयोगको रूपमा सहयोग गर्ने रूपमा चाहिँ काम गर्छन् भन्ने विश्वासले त्यहाँ पुग्नु भएको हो। त्यसलाई चाहिँ हामीले अन्यथा मान्नु हुँदैन र गैर सरकारी संस्थाहरूले पनि अथवा चाहिँ अधिकार कर्मीहरूले पनि त्यस्ता घटनाहरूलाई चाहिँ हामीले सम्बन्धित ठाउँमा लैजानुपर्छ। किनभने गैर सरकारी संस्थाहरूले हामीले गैर सरकारी संस्था अथवा इभन राष्ट्रिय मानव अधिकार आयोगले पनि हामी नै कसैलाई कारवाहीकै दायरामा ल्याउने, कारवाही नै गर्ने भन्दा पनि हामीले कारवाही गर्नलाई दबाब सिर्जना गर्ने कामहरू गर्ने भएको हुनाले हाम्रो जिम्मेवारी नै त्यो हो भन्ने ढङ्गले बुझ्दाखेरि ठिक हुन्छ होला जस्तो लाग्छ।
हुन्छ, सीता म्यामलाई जोडेँ मैले। सीता म्याम, अब जस्तो जुन किसिमले यहाँहरूले पीडितहरूले चाहिँ सिधै प्रहरीकोमा नजाने अथवा सरकारी संयन्त्रहरूमा त्यति धेरै विश्वास नगरिहालेको अवस्था छ, अब विभिन्न सङ्घ संस्थाहरूमा जानुहुन्छ, त्यो एउटा नकारात्मक पाटो त होइन, तर पनि आम सर्वसाधारणले चाहिँ हामीले प्रहरीकोमा अथवा यहाँनिर उजुरी गर्दाखेरि हुन्छ भन्ने अलिकति त्यो चेतनाकै पनि कमी भएको यहाँले देख्नु भएको छ कि के छ? अब यसमा चाहिँ राज्यको भूमिका यहाँले के देख्नु भएको छ, यहाँको विचार बुझ्न चाहे म्याम।
मैले एक दुईवटा कुरा पहिले भन्छु है, तपाईँले सोधेको प्रश्नसँग जोडिने अरू घटना भन्छु मैले। यो कोभिड दोस्रो चरणको कोभिडको भेरिएन्ट प्रवेश गरिसकेपछि लकडाउन भयो नि, लकडाउनबाट अहिलेसम्म महिला हिंसाका घटनाहरू जति पनि उजुरीमा आएर बाहिर आएका घटना 200 भन्दा बढी नागिसकेका छन्। प्रत्येक एक सातामा 3टा भन्दा बढी घटना घटेका छन्। यो अवस्था भनेको अरू हिसाबले सुरक्षाका हिसाबले हेर्ने हो भने लकडाउन भनेको सुरक्षित अवस्था हो, अत्यन्तै सुरक्षित, किनभने बाहिर निस्किन पाएन नि त। बाहिर निस्किन नपाएपछि त बाहिरको अरू व्यक्तिहरूबाट त आक्रमणबाट जोडिए, त्योसँग त जोडिएन, नजोडिएपछि कहाँ घटना घट्यो भनेर हामीले हेर्नुपर्छ। त्यो घटना घट्दाखेरि घरभित्र घटना घटेको छ। हेर्नुहोस् है, म यो असार लागिकनको घटना भन्छु। रौतहटमा बोक्सीको आरोपमा साङ्घातिक हमला भयो र आरोप लगाउने मान्छे फरार भयो, समाउन सकेन, कुटपिट भयो, मलमूत्र खुवाइयो। यो असार 1 गतेको घटना रौतहटको घटना हो। अर्को पिताले, एउटा बुवाले 10 वर्षकी बालिकालाई कैलालीमा बलात्कार गर्यो, बलात्कारको प्रयास गर्यो र बलात्कार गर्यो 10 वर्षकी बालिकालाई, यौन शोषण हो नि त त्यो घटना घट्यो। फेरि आजै 7 गते नै सर्लाहीमा विवाह गर्ने नाममा, प्रेमको नाममा विवाह गर्ने नाममा उसँग यौन शोषण गर्यो। हेर्नुहोस्, एक सातामा 3टा घटना घट्यो। यो असार महिनाको कुरा मैले बताएँ, यो बाहिर आएको कुरा, प्रचारमा आएको कुरा। यहाँ के देखिन्छ भने अघि सरले जोड्नु भएको कुरासँगै म भन्छु, पीडित आर्थिक अवस्थाले कमजोरहरू जो चाहिँ पहुँचभन्दा बाहिर छन् उनीहरूले उजुरी गर्न जान सक्ने अवस्था नै छैन। मैले दुई तीनवटा कुरा भन्छु। अहिले सोझै प्रहरी कहाँ चाहिँ यो हिंसाको केस चाहिँ जाँदैन। उजुरी गर्न आउने वातावरण छ कि छैन महिलाका लागि? हिंसामा परेको को छ? महिला छ। उजुरी गर्ने ठाउँमा महिला छ कि छैन? त्यसको सुनवाई गर्दा महिला बस्छ कि बस्दैन? र उसले उजुरी गरिसकेपछि उसलाई कतिजना मान्छेहरूले प्रश्न गर्छन्। प्रश्न गर्दा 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 ऊ जो चाहिँ पीडित हुन्छ त्यो पीडित नै के हुन्छ? अपराधी बनिराखेको हुन्छ। ऊ चाहिँ मनोवैज्ञानिक रूपमा यति ह्यारेस भएको हुन्छ, त्यही अवधिमा उसले सुसाइड गर्न सक्ने अवस्थाहरू सिर्जना भएको छ। त्यसैले हामीले अहिले यहाँ हिंसा भइसकेपछि, हिंसा घटिसकेपछि, हिंसामा परिसकेपछिको चर्चा गर्दैछौँ। हिंसामा पर्नु अगाडि कस्ता कस्ता सावधानीहरू राज्यको तर्फबाट अपनाउनुपर्छ भन्ने कुरामा हामीले चर्चा गर्न थालेका छैनौँ, चर्चा गरेका छैनौँ। योसँग जोडेर अर्को कुरा भन्छु, प्रहरीमा आउनुभन्दा अगाडि अहिले स्थानीय निकायमा चाहिँ न्यायिक समिति छ, न्यायिक समिति छ।
एकदमै यहीँनिर म्याम अलिकति एकदमै
मैले यहाँ जोडेँ, यो संरचना जोड्छु।
हजुर
न्यायिक समिति छ। न्यायिक समिति पनि अब मतको अनुकूलता र प्रतिकूलतामा सँग जोडिएको छ। हेर्नुहोस्, पहुँच नभएको महिलाले न्यायिक समितिमा गएर पनि न्याय नपाएर हामीसँग आएका थुप्रै केस छन्।
एकदम एकदम
यही काठमाडौँकै कुरा गर्नुहुन्छ भने हजुर।
हुन्छ। समय कम छ। सीता म्यामले नै उठाउनु भएको कुरामा म सरको राय बुझ्न चाहेँ। कारण जस्तो अब बारम्बार उहाँहरूले चाहिँ अब जुन किसिमले सरकारी राज्य र सरकारी संयन्त्रले काम गर्ने हो त्यो उपस्थिति चाहिँ अहिले पछिल्लो समय सुध्रिँदै गएको छ। अब मानवाधिकार आयोगले पनि अब दबाब दिने र घटनाहरूको उजुरी लिने भन्दा बाहेक कारबाहीको पक्षमा उहाँहरू पनि हुनुहुन्न। अब यसो हुँदाखेरि हामीसँग चाहिँ विशेष गरी यसमा बनेका घरेलु हिंसा सम्बन्धी कसुर र सजायको ऐन 2066 पनि छ, त्यसको प्रावधान अनुसार सजाय र क्षतिपूर्ति हुने प्रावधान पनि छ। तर यो हुँदाहुँदै पनि म्यामले नै भनेको पोइन्ट अनुसार जसरी एउटा पीडितले आफ्नो कानुनी उपचारको लागि अथवा न्यायको लागि प्रोसेसमा गइसकेपछि त्यसभन्दा पछाडि उसले मानसिक रूपमा जुन किसिमको यातना भोग्नुपर्छ त्यसले त अझ बढी थप जटिलता ल्याउँछ। त्यसमाथि पनि एउटा मुद्दाको छिनोफानो हुनको लागि हामीसँगको इतिहास हेर्ने हो, पानाहरू पल्टाउने हो कानुनको भने एउटा मात्रै मुद्दाको छिनोफानो हुनको लागि 5 देखि 10 वर्षसम्म लागेको उदाहरण हामीसँग छ। सर, जस्तो अब मैले यहाँको अलिकति भनाइ बुझ्न चाहेँ, यहाँहरूले अब हरेक तह तब्का मिलेर त्यहाँसम्म त उजुरी पुर्याइन्छ, घटनाको न्यायको लागि दर्ता पनि गराइन्छ, तर त्यसको यो कानुनी उपचारले अन्तिम टुङ्गो पाउँदैन के 5देखि 10 वर्षको समय हामीले जेनरल पनि त्यो मुद्दाले लिएको देखिएको छ। यसो हुँदाखेरि पीडित झनै बढी पीडित भएको छ। अब त्यो अवस्थामा त झन् घरभित्रै जीवनयापन गर्नु त साह्रै नै कठिन अवस्था हुन्छ। यसको समाधान के गर्न सकिन्छ, कसरी कसरी ल्याउने, यो एउटा जटिल विषय पनि हो। कानुनी आधारमा पनि हाम्रो यो किसिमको अवस्था चाहिँ किन बनिरहेको छ छोटकरीमा सर?
अब यो घरेलु हिंसाको न्यूनीकरणको लागि दुई तिनवटा कुराहरू हामीले गर्नुपर्छ। एउटा त हामीले महिला सशक्तिकरणको कुरा गरेका छौँ। अब सशक्तिकरण भएपछि पनि हिंसा भइरहेछ भन्ने कुरा एउटा कुरा होला। अब घरेलु हिंसासँग जुझ्न सक्ने अथवा चाहिँ घरेलु हिंसा आफूमाथि भयो भनेदेखि त्यसलाई चाहिँ बाहिर ल्याउन सक्ने र कानुन बमोजिम कारवाही गराउन सक्ने गरी महिलाहरूलाई पनि सशक्तिकरण गर्नु पर्यो एउटा कुरा। अब राज्यका निकायहरू जस्तो महिला आयोग छ, राष्ट्रिय मानव अधिकार आयोग छ, प्रहरी प्रशासनले पनि यो जो हामीले चाहिँ बाहिर निस्क्यौँ भने न्याय पाउँदैनौँ कि भन्ने जुन आशंका छ त्यो आशंकालाई मेट्ने गरी चाहिँ काम गर्नुपर्छ। त्यसो भयो भने मात्रै चाहिँ नि घटनाहरू बाहिर आउँछन्। र यो गैर सरकारी संस्थाहरूले पनि घटनालाई उठाउने र उठाइसकेपछि निश्चित ठाउँमा निश्चित समयमा एउटा टुङ्गोमा पुर्याएरै छोड्ने ठाउँसम्म पुर्याउने ढङ्गले चाहिँ काम गर्दाखेरि चाहिँ बढी राम्रो हुन्छ होला जस्तो लाग्छ। यसरी एउटा मात्रै क्षेत्र, एउटा मात्रै समुदाय, अब घर परिवार पनि त्यत्तिकै जिम्मेवार हुनुपर्छ, समाज पनि यो विषयमा त्यत्तिकै जिम्मेवार हुनुपर्छ। अब समाजले कुनै घरमा हिंसा भइरहेछ भने उसको श्रीमान श्रीमती बिचको समस्या हो, त्यसकारण यसमा हामीले हात हाल्नु हुँदैन भन्ने मानसिकता अझै पनि बाँकी छ।
एकदम त्यत्तिकै महत्त्वपूर्ण भूमिका समाजको पनि हुन्छ।
र त्यो परिवारको मान्छेले नै मैले मेरो घरको परिवारकोलाई हिंसा गऱ्यौँ भने त तपाईँलाई यसको के मतलब, पल्लो घरकोलाई के मतलब, छिमेकीलाई के मतलब भनेको यदा कदा देखिन्छ।
हस्
त्यसकारण त्यस्तो कुराहरूमा पनि समाज पनि टोल छिमेक पनि यसमा चाहिँ जिम्मेवार हुनुपर्छ। र सबैभन्दा ठुलो कुरो राज्यका निकायहरूले कानुन कार्यान्वयनलाई जोड दिनुपर्छ।
हस् हस्, धन्यवाद सर। हस्,
र अघि म्याडमले पनि भन्नुभयो यो चाहिँ नि घरेलु हिंसा भइसकेपछि चाहिँ नि कानुन कार्यान्वयन गर्ने कारवाहीमा लाने भन्दा पनि त्यसलाई नहुनको लागि चाहिँ चेतना अभिवृद्धिका कार्यक्रम र महिला सशक्तिकरणका कार्यक्रम चाहिँ अगाडि ल्याउनै पर्छ। अब सशक्तिकरण भएपछि पनि हिंसा त भइरह्यो नि भनेर अब के हो त, त्यसो भए अब के त भन्नेतिर जान सक्छ। त्यसैले हामीले पटक पटक सशक्तिकरण भनेको के हो भन्दाखेरि महिला सशक्त भयो भने, बलियो भयो भने हिंसा त होला, त्यो घटनाहरू चाहिँ नि ऊ महिलाहरूमाथि चाहिँ शिक्षित महिलाहरूमाथि पनि भएका होलान्, सहरका महिलामाथि पनि भएका होलान्, सशक्त महिलामाथि पनि भएका होलान्, तर सङ्ख्यात्मक रूपमा त्यो कम छ, त्यसमा चाहिँ कुनै उ नै छैन।
हुन्छ, हस्
किनभने हामीले मैले अघि पनि भने फेरि पनि दोहोऱ्याउँछु, डाटा बाहिर आएका हुन् सशक्त अथवा चाहिँ चेतनशील महिलाहरूको, चेतनाविहीन महिलाहरू, ग्रामीण महिलाहरू, पिछडिएका समुदायका महिलाहरूको घटनाहरू बाहिर नआएका हुनाले चाहिँ हामीले त्यहाँ चाहिँ।
हस्, धन्यवाद सर। हस् हस्, धन्यवाद सर। हजुर, धन्यवाद सर, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हामीसँग यतिखेर राष्ट्रिय मानव अधिकार आयोगका प्रवक्ता डाक्टर टिकाराम पोखरेल सर, त्यस्तै गरी हामीसँग महिला अध्ययन केन्द्रबाट त्यहाँका अध्यक्ष एवं महिला अधिकार कर्मी म्याम सीताकुमारी म्याम पनि जोडिनु भएको थियो। म्याम, यहाँलाई पनि यो समयको लागि धेरै धेरै धन्यवाद। अब यो विषयमा रहेर छलफल गर्ने हो भने हामीलाई धेरै समय चाहिन्छ, अन्य थुप्रै महत्त्वपूर्ण मुद्दाहरू छन्, अन्य एपिसोडहरूमा जोडौँला।
धन्यवाद
म्याम, यहाँलाई यो समयको लागि धन्यवाद।
हजुर, धन्यवाद, धन्यवाद तपाईँहरू सबलाई यो।
विशेष गरी विश्वव्यापी रूपमा नै यस किसिमको घरेलु हिंसा रोक्नको लागि पीडित र पीडकको मानसिकता सँगसँगै त्यो एउटा सामाजिक संरचना कसरी बनेको छ र त्यसको छरछिमेक समाजमा भएका अन्य व्यक्तिहरूले कस्तो किसिमको रोल प्ले गरिरहेका छन् त, त्यसले पनि महत्त्वपूर्ण भूमिका राख्ने गरेको छ। कि हामी पनि अब बिस्तारै यस किसिमको सामाजिक उत्तरदायित्वलाई अब हामीले महसुस गर्ने बेला भएको छैन त? यो एउटा गम्भीर प्रश्न हो। समाजका तपाईँ हामी सबैले यो विषयमा गम्भीर भएर सोच्यौँ भने मात्रै यस किसिमको हिंसालाई घटाउन मद्दत पुग्छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। न्यूज 24 टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।